नमस्ते, आज मैले स्नाकोत्तर तहमा शिक्षण गर्दाखेरि तयार गरिने व्याख्यान टिपोटको नमुना लिएर हजुरसम्म आएको छु। एमएडमा नेपाली विषय लिएर, शिक्षा विषय लिएर जसले चाहिँ पढ्नुभएको छ उहाँहरूको लागि यो उपयोगी हुन सक्छ। जसले एमएडको दोस्रो वर्षको परीक्षा दिइसकेपछि चाहिँ यो चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यसैलाई मध्यनजर गरेर स्नाकोत्तर तहमा शिक्षण सिकाइ तयार गर्दा गरिने व्याख्यान टिपोटको नमुना चाहिँ मैले यहाँ एउटा लिएर आएको छु, प्रस्तुत गरेको छु। व्याख्यान टिपोट 1 भनेर यहाँ राखेँ मैले। यस्तो हेर्नुहोस्, शिक्षण तह स्नातक तह प्रथम वर्ष, विषय सामान्य र प्रायोगिक भाषाविज्ञान, पाठ्य एकाइ वर्ण विज्ञान, पाठ्यवस्तु वर्ण विज्ञानको परिचय, मिति 2071 12 महिना 12 गते, घण्टी दोस्रो, समय 45 मिनट। यो मैले 71 साल 12 महिना 12 गते शिक्षण गर्ने शिक्षकको उसबाट चाहिँ मैले साभार गरेको हुँ यो व्याख्यान टिपोट। अब यसमा हेर्नुहोस्, एकमा विशिष्ट उद्देश्य लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ कक्षा क्रियाकलापको अन्त्यमा विद्यार्थीहरू निम्नलिखित कुरामा सक्षम हुनेछन् भन्ने, अनि कमा के लेख्ने, वर्ण विज्ञानको परिभाषा दिन, विशिष्ट उद्देश्य अन्तर्गत वर्ण विज्ञानको परिभाषा दिन क, खमा ध्वनि विज्ञान र वर्ण विज्ञानको अन्तर सम्बन्ध बताउन भनेर दुईटा विशिष्ट उद्देश्य हामीले राख्न सक्छौँ यो 45 मिनटको लागि। त्यसपछि दुईमा शिक्षण सामग्री, के के सामग्री प्रयोग गरेर शिक्षण क्रियाकलाप गर्ने भन्दाखेरि पाठपत्र लिने एउटा ध्वनि विज्ञान र वर्ण विज्ञानको सम्बन्ध देखाउने बुँदाहरू लिने, अनि पाइ चार्टहरू लिन सकिन्छ हामीले, अरू विभिन्न कुराहरू गोजी तालिका यताउतिहरू धेरै कुराहरू लिन सकिन्छ, बुलेटिन बोर्डको सहयोग लिन सकिन्छ। शिक्षण सामग्रीमा हामीले यहाँ नर्मल देखाउन गइरहेका छौँ। प्रमुख व्याख्यान बुँदाहरू अब के के कुरा गर्ने भन्दाखेरि 3 नम्बरमा प्रमुख व्याख्यान बुँदाहरू। वर्ण विज्ञान भाषा विज्ञानको एउटा शाखा हो। वर्ण विज्ञानभित्र भाषाका वर्णहरूको वस्तुपरक एवं वैज्ञानिक अध्ययन विश्लेषण हुने भनेर राखियो भने प्रत्येक वर्णले पृथक परिवेशमा आएर फरक काम गर्ने, वर्णको अध्ययन गर्ने काम वर्ण विज्ञानले गर्ने, एउटै वर्ण फरक सन्दर्भमा आउँदा त्यसका विशेषतामा के भिन्नता देखा पर्छन् भन्ने अध्ययन गर्ने। प्रमुख व्याख्यान बुँदा हामीले कुन कुन यी बुँदाको आधारमा हामीले चाहिँ यो व्याख्यान गर्नुपर्ने हुन्छ। त्यसैले यो विषयवस्तुसँग सम्बन्धित कुरो विषयवस्तुहरू यहाँ हामीले प्रमुख व्याख्यान बुँदाहरूमा टिपोट गरेका हुन्छ। खास भाषाका व्यतिरिक्त विधानको अध्ययन र वर्णन गर्ने, ध्वनिको वस्तुपरक अध्ययन गर्ने शास्त्र ध्वनि विज्ञान, वस्तुको वर्णको वस्तुपरक अध्ययन गर्ने शास्त्र वर्ण विज्ञान, ध्वनि विज्ञान कच्चा मालसँगमा जोड दिन्छ भने वर्ण विज्ञानले कच्चा माललाई प्रशोधन र पकाउने कुरामा जोड दिन्छ। यी बुँदाहरू टिपोट गरेर हामीले कक्षामा कोठामा गएर चाहिँ व्याख्यान गर्छौँ। मूल्याङ्कनको विधि के छ भनेपछि वर्ण विज्ञानको परिचय दिनुहोस् भनेर हामीले मूल्याङ्कन गर्न सक्यौँ। खमा ध्वनि विज्ञान वर्ण विज्ञानको अन्तरका कुनै 3 बुँदा लेख्नुहोस्, बुँदा भन्नुहोस् भनेर पनि हामीले चाहिँ मूल्याङ्कन गर्न सक्यौँ। पुनरावृत्ति, यसको पुनरावृत्ति के छ भने वर्णको वैज्ञानिक अध्ययन गर्ने विज्ञानलाई वर्ण विज्ञान हो, गर्ने विज्ञानलाई वर्ण विज्ञान हो। वर्ण विज्ञान भाषा विज्ञानको एउटा शाखा हो। वर्ण विज्ञानले कुन भाषाका कुन कुन वर्ण छन् र ती कुन कुन क्रममा आउँछन् भन्ने कुराको खोजी गर्छ। ध्वनि विज्ञान र वर्ण विज्ञानले भाषिक ध्वनिलाई नै अध्ययन बनाएर पनि यी दुईमा पर्याप्त भिन्नता पाइन्छ। दुईटैले भाषिक ध्वनिलाई अध्ययन गरे पनि यी दुईमा पर्याप्त भिन्नता पाइन्छ। यता हामीले विषय शिक्षकको एउटा चाहिँ उस लेख्न सकिन्छ हामीले, सरी त विषय शिक्षक राखिन्छ हामीले, यता छात्र शिक्षक अनि आन्तरिक सुपरिवेक्षक अनि बाह्य परीक्षक भनेर हामीले चाहिँ तल साइन गर्ने मान्छेको, साइन गर्ने शिक्षकहरूको चाहिँ यहाँ नाम लेख्ने, अनि यो लेखेपछि यहाँहरूले चाहिँ चेक गरेर साइन गर्नुहुन्छ। यो नर्मल एकदम सुरुमा बनाएको हुनाले एकदम नर्मल चाहिँ हामीले चाहिँ हजुरहरूलाई यो देखाउन गइरहेका छौँ। योभन्दा विशिष्ट अलि राम्रो खालको हामीले चाहिँ फेरि लिएर आउँछ। हस्त धन्यवाद।